त्यही त, ऊ त सुनिरहने हो के खाइ म बोलाइ बोलाइ छु फिल्ममा पनि, इन्टरभ्यूमा पनि मै बोलाइ बोलाइ।
म सुनिरहन्छु, तिमी बोल न, म सुनिरहन्छु।
अब लामो जिन्दगी कटाउनु त गाह्रो छ है, यसो सोचे हुने हो, कहिले बिहा गर्ने हो भनिदिने क्या छ, त्यति हो।
मेरो डायलगै छैन। एक पेज कि दुई पेज लामो थियो क्या। अब यतो सबै बोल्ने भनेर भनेको थिएँ कि अब त्यस्तो मोमेन्टहरू हुन्थ्यो होइन, तर उसले दुःख त किन दिने र? क्यारेक्टरले त एकदम धेरै दुःख दियो, उसकै क्यारेक्टरले दुःख दिएर त फिल्म बनिरह्यो यो।
मेजर हुन्छ नि
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। फिल्मी कुरा टिभीमा हामीले मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक अन्तर्संवाद गर्दै आइरहेका छौँ। आज मसँग दुईजना विशिष्ट व्यक्ति हुनुहुन्छ, मङ्सिर 21 रिलिज चलचित्र प्रसादका दुई शीर्ष कलाकार। त्यसो त अब कलाकारको यो नाम लिइरहँदाखेरि भर्सटाइल पर्सन हुनुहुन्छ, जो आफूलाई कलाको विभिन्न विधामा आबद्ध गराउँदै अगाडि बढिरहनु भएको छ। निर्देशक, लेखक, अब कलाकार त छुटाउनु भएन, त्यसमाथि बेला बखत गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ, अभियसली निश्चल बस्नेत। र मसँग हुनुहुन्छ निकै राम्रो अभिनय क्षमता भएको नायिका नम्रता श्रेष्ठ। आउनु, स्वागत गर्छु आजको मेरो दुई अतिथिलाई। स्वागत छ यहाँलाई।
Thank you.
हजुर, thank you.
अब उहाँको भन्दा तपाईँको चाहिँ विशेषता धेरै भन्नुपर्ने कि कता कता छुट्ला भन्ने डर लाग्ने मलाई।
त्यही त, म पनि सोचिरहेको थिएँ नाच्नु छुटाउनुहुन्छ कि क्या।
होइन म होइन त्यति धेरै भनिराख्नु पर्दैन, खास निर्देशक मात्र भनेर भनिरहँदाखेरि पनि सायद धेरैजनाले चिन्नुहुन्छ होइन, र त्यसरी चिनाउँदाखेरि मलाई पनि खुसी लाग्छ क्या। खास यति धेरै चिज भनिरहँदाखेरि चाहिँ अरे यो कहाँ कहाँ पुग्दैछ भने जस्तो।
मेरो पहिलो प्रश्न तपाईँलाई, दर्शकको अपेक्षा निश्चल बस्नेतबाट राम्रो मुभी निर्देशन गरेको चाहनुहुन्छ कि तपाईँबाट अभिनय गरेका मुभी चाहनुहुन्छ? यो चाहिँ तपाईँले अलिकति निर्गोल गरेरै भनिदिनुहोस् आज।
अनि यो मलाई एकदम धेरै नै सोधिएको प्रश्न पनि हो होइन, र धेरै पत्रकारहरूले पनि र धेरै हाम्रो दर्शकहरूले पनि जान्न खोज्नुभएको कि लाइक हुन्छ तपाईँ किन यति धेरै अभिनयमा लागिरहेको या गीतहरूमा गरिरहेको हो भन्ने किसिमको कुरा गर्नुहुन्छ होइन। मैले भने नि म एउटा इन्टरटेनमेन्ट फिल्डमा लागिरहेको छु होइन, अनि यो सुरुमा त मेरो हुन्छ नि अभिनय गर्ने यस्तो रुचिहरू पनि थिएन, तर काम गर्दै गइसके पछाडि त्यसमा चाहिँ एक किसिमको अलिकति भए पनि चाख बढेको हो होइन, त्यसलाई चाहिँ डिनाइ गर्नु पनि हुँदैन र यो फिल्ड कस्तो रहेछ भनेर जान्न पनि खोजेको हो। त्यो यो सबै चिज जति पनि विधाहरू मैले गरिरहेको छु, मैले भने नि म फिल्म डाइरेक्सन गर्छु होइन, तर फिल्म डाइरेक्सन गर्ने भन्दैमा म एकदम चाँडो चाँडो फिल्म निर्देशन गर्न सक्दिनँ क्या। मलाई एउटा फिल्मको सोच बनाउनलाई नै धेरै टाइम लाग्छ, अनि त्यो सोच बनाइसकेको चिजलाई चाहिँ मेरो फिल्म डाइरेक्सन गर्दाखेरि चाहिँ एटलिस्ट 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष कति टाइम लाग्छ म लगाउन तयार हो। किनभने मैले जुन निर्देशकको छवि बनाएको छु या मैले बनाएको फिल्मसहरूले जसरी मलाई चिनाएको छ नि, त्यो एउटा त्यो साख जोगाउनु चाहिँ एकदम गाह्रो छ क्या। किनभने यति माया र यति विश्वास चाहिँ हत्तपत्त सबैले पाइरहेको छैन। त्यो नपाएको हुनाले त्यो चिज गर्नलाई चाहिँ म जे नामले चिनिएको छु होइन, मेरो जे कामले चिनिएको छ त्यो काम चाहिँ म सकेसम्म आफूलाई भित्रैदेखि चित्त बुझ्ने हिसाबले गर्न जब सक्छु तब मात्र म डाइरेक्सन गर्छु। अनि कतिले मलाई भन्छ उहाँ डराइरहनु भएको छ निर्देशन गर्नलाई, हो डराउनु पर्छ क्या, किनभने त्यो चिज म आफैसँग रहिरहन्जेलसम्म मेरो आफ्नो हुन्छ क्या, मैले कसैलाई के देखाइरहनु पर्छ, म आफ्नो भइरहन्छ। तब त्यो जब मैले बाहिर ल्याउँछु नि अलिकति मात्र पनि त्यसमा खोट देखिने आफूले पहिले देखियो भने नि त्यो चिज चाहिँ त्यसले मेरो रेपुटेसनमा नै असर गर्छ र हेर्ने मान्छेलाई नै मजा आउनु छोड्यो भने मैले सायद त्यो दिनदेखि चाहिँ फिल्म बनाउनै बन्द गर्नुपर्छ होला क्या। किनभने जसको लागि फिल्म बनाइरहेको छु उहाँहरूलाई नै म रोचक लाग्न छोड्यो भने त मैले के को लागि चाहिँ फिल्म बनाउनु त?
मैले उत्तर बुझेँ, उत्तर लामै आयो, यद्यपि दर्शकले रुचाएका छन् भने सबै विधामा आफूलाई उपस्थित गरौँ भन्ने नि तपाईँको मनसाय हो।
रुचाइ। किनभने मैले कस्तो फिल्मसहरूमा काम गरिरहेको छु जहाँ चाहिँ मैले पाउने स्पेस पनि ठिकको होस् र आफूले गर्न सक्ने क्षमता र म प्रोग्रेस गर्न सक्ने, म भने एउटै किसिमको मात्र गरिरहने भन्दा पनि अलिकति फरक फरक हिसाबले आफूले आफूलाई पनि गर्न सक्छु भने किन नगर्नु। अनि गीतकै कुरा गर्नुहुन्छ भने मैले गाउनु पनि एकदम राम्रो राम्रो गीतहरू गाउन पाइरहेको छु, अनि नाचेको गीतहरू पनि तपाईँले हेर्नुहुन्छ भने एटलिस्ट म आफैलाई नै राम्रो लागेको गीतहरू मात्र सेलेक्ट गरेर आउँछु। म यदि पनि भन्छु, मैले भने नि मलाई हरेक महिना चाहिँ लगभग मिनिमम पनि 50, 60, 70वटा गीतहरू चाहिँ मैले सुन्नुपर्छ क्या, खेलिदिनुहोस् नाचिदिनुहोस् यहाँ भनेर आएको, त्यतिहरू मध्येबाट म एउटा दुईवटा सेलेक्ट गरेर खेलिरहेको छु क्या। किनभने जुन चिजले आफूलाई छुन्छ त्यो चिज चाहिँ सायद मलाई रुचाउने दर्शकहरूलाई पनि मन पर्ला भन्ने हिसाबले पनि सेलेक्ट गरेर गरिरहेको छु। सो रुचाइ पनि रहनु भएको छ होइन, अनि उतातिर जानु पऱ्यो पनि भनिरहेको छ, मलाई सजग गराइरहेको, त्यसको लागि चाहिँ म thank you नै भन्छु होइन। तर राम्रो काम नै गर्ने, जुन विधामा गरे पनि राम्रो काम गर्ने नै कोसिस गरिरहेको छु।
राम्रो वक्ता पनि हो तपाईँ, यो यसरी बुझ्नुपर्छ। नम्रताजी, अब तपाईँका पनि मनभित्र धेरै कुराहरू उकुस मुकुस भइरहेका होलान्। निश्चलले झन् 2 मिनट बोल्दा होइन, तपाईँको पनि कुरा खोतल्नुपर्छ।
छैन, मलाई कस्तो आनन्द लाग्छ, ऊ बोलिरहँदा म सुनिरहन्छु होइन, उसले मात्रै बोल्दै हुन्थ्यो जस्तै लाग्छ।
यति राम्रो निर्देशकले एक्सन कट गरेको फिल्ममा खेल्न पाऊँ भन्ने लाग्दो होला तपाईँलाई, तर को आर्टिस्टको रूपमा पाउँदा कस्तो महसुस गर्नुहुन्छ?
वाह, क्या दमदार क्वेसन। यस्तो छ, को एक्टर कस्तो पाउनुभयो भन्दा अब यो त हामीले टाइम एन्ड अगेन भनिरहेछ। हामीले अब उसले फर्स्ट डिरेक्सन गरेको टाइमदेखि नै मैले उसलाई चिनिरहेको हो। सो त्यसले गर्दाखेरि चाहिँ अब नथिङ न्यू, एक स्ट्रेन्जर जस्तो चाहिँ फिल भएन, because I knew हिम होइन। अनि सो त्यसले गर्दाखेरि चाहिँ काम गर्दाखेरि चाहिँ सहज भयो।
अब नायिकाको केसमा चाहिँ एक्टिङको चाम रहेसम्म अथवा अझ त्योभन्दा बढी त शारीरिक सुन्दरता रहेसम्म मात्र हो भन्ने पनि गरिन्छ। त्यस पछाडि मेकिङको रूपमा अथवा निर्देशकको रूपमा नायिकाले नै आफूलाई प्रस्तुत गर्नुभएको छ। तपाईँको केस हेर्दाखेरि चाहिँ लगातार एउटै गतिमा अगाडि बढिरहेको छ, एक्टिङले नै जितिरहनु भएको छ। यो अवधि कहिलेसम्म जाला जस्तो लाग्छ? त्यसो त दर्शकले त अब बुढी भएसम्म पनि अथवा होइन उमेर ढल्केसम्म पनि तपाईँलाई हिरोइनीकै रूपमा एक्टिङ गरेकै हेर्न चाहलान्, तपाईँको पनि केही सोच होला नि।
मेरो त्यस्तो केही सोचै छैन। मलाई यति छ कि मैले जति पनि फिल्महरू गर्छु अब आगामी दिनहरूमा अहिले पहिला गरिसकेको कामहरूभन्दा बेटर गर्न सकौँ, आफूलाई एज एन एक्टर इभल्भ गराउन सकौँ भन्ने मात्रै छ। अब राम्रै देखिने सधैँ अब त्यतातिर मैले सोचेकै छैन।
त्यो अटोमेटिक छँदैछ, देखिन्छ, देख्नु पर्दैन।
सो मैले त्यतातिर सोचेको छैन। सो यति हो, मैले पर्फर्मेन्समा ध्यान दिन्छु। जहिलेसम्म मैले पर्फर्मेन्समा ध्यान दिन्छु तहिलेसम्म नै अडियन्सले मलाई साथ दिनुहुन्छ जस्तो लाग्छ।
अब फिल्मको मूल कथासारमा आउँ। प्रसाद निसन्तान दम्पतिको कथा हो। तपाईँले आफ्नो जीवनलाई अगाडि बढाइसक्नु भएको छ, अब सन्तान लाभको धेरैले अपेक्षा गरेका होलान्, तपाईँको घरजमको अपेक्षा गरिरह होलान्।
त्यो चाहिँ क्वेसनभन्दा पहिला एन्सर भनिदिन्छ हामी।
हामी पहिल्यै भन्छ है, उसको कहिले बच्चा हुन्छ र मेरो कहिले बिहा हुन्छ भनेर क्वेसन नसोध्नु ल।
समय आएपछि हुन्छ।
हुन्छ।
त्यो मैले सोधेको छैन, तर आज त्यो पर्दामा आफूलाई उतार्नका लागि निश्चललाई अलिकति सहज भयो होला, किनकि उहाँ त विवाह बन्धनमा बाँधिसक्नु भएको छ र बच्चाको केसमा होइन त्यो
यो त मेरो र नारायणी त्यो बाबुरामको प्रब्लम हो नि।
हो हो। अब त्यो क्यारेक्टरलाई ढाल्नका लागि एउटा अविवाहित व्यक्तिलाई त्यो फिल ल्याउन, अनुभूति गर्न कतिको गाह्रो पर्यो, किनकि त्यो त सन्तानै नहुनेको एउटा कथा हो नि होइन? त्यो पात्रमा आफूलाई ढाल्नका लागि त कम्तीमा तपाईँले विवाह गरेको भए फिल त गर्न सकिन्थ्यो होला नि त सन्तान सुखको होइन? तर त्योभन्दा बेगरको कुरा रह्यो नि, यो त अनुभूति गर्न गाह्रै पर्छ होला नि।
यस्तो छ, हरेक क्यारेक्टर गर्दाखेरि नै गाह्रो पर्छ मेरो अनुभव चाहिँ, किनभने म ट्रेन्ड एक्टर पनि होइन। मैले त्यो क्यारेक्टरलाई बुझ्छु, फिल गर्छु अनि मात्रै म गर्न सक्छु होइन। मेरो कुनै मेथडहरू छैन कि। सो त्यसले गर्दाखेरि चाहिँ क्लासिक गर्दा पनि मलाई इक्वली गाह्रो भएको थियो, किनकि म ब्लाइन्ड पनि त होइन होइन। So I had to feel that होइन। So we as an actor हाम्रो कामै अरूको फिलिङ्स, अरूको इमोसन्सलाई फिल गर्ने अनि त्यो चाहिँ प्रेजेन्ट गर्ने काम हो हाम्रो होइन। सो त्यो भइसकेपछि त सबै नै गाह्रो हुन्छ क्या, किनभने आफूभन्दा भिन्न कुनै पनि पात्रहरू हामीले गर्छौँ भने डेफिनेटली गाह्रो हुन्छ क्या। सो अरू पात्र जस्तै यसमा पनि मलाई गाह्रो चाहिँ भएको थियो, किनभने त्यो एक्सेन्ट पनि थियो यसमा त होइन, पश्चिमको टोन थियो अनि अलिकति मेन्टेन गर्नुपर्ने हुन्थ्यो त्यो हिँड्ने तरिका सबै कुराहरू। सो त्यसले गर्दाखेरि चाहिँ केयरफुल हुनु पर्थ्यो। हजुर,
निश्चलजी, अब तपाईँ जुन पाए त्यही मुभी आफै डिरेक्सन गर्नुहुन्न, स्क्रिप्ट चित्त नबुझेसम्म भने पछाडि खेल्नका लागि पनि त क्यारेक्टर कन्भिन्स हुनुपर्ने होला। निर्देशक दिनेश राउत दाई अथवा मित्र भएर त खेल्नु भएको होइन होला, के छ यो, यसको पनि रहस्य बुझ्नु पर्यो।
यही चिज मैले भने, जसरी मैले डिरेक्सन गर्ने चिजमा म एकदम चुजी छु होइन। खेल्ने फिल्मसहरूमा पनि सबभन्दा पहिलो चाहिँ म त्यो बनाउन लागेको मान्छे को हो भन्ने कुरै हेर्छु क्या, कसले बनाउन लागेको र उहाँले अगाडि गर्नुभएको कामहरूमा फिल्मप्रति चाहिँ उहाँहरू सिरियस हुनुहुन्छ कि हुनुहुन्न, त्यो चिज हेर्ने हो। त्यो हेरिसके पछाडि त्यस पछाडि आउँछ स्क्रिप्टको कुरा। स्क्रिप्टमा म आफूले आफूलाई कतिको पाउँछु त्यहाँनिर, र म कस्तो हुन्छ त्यो क्यारेक्टर मात्र, आफ्नो क्यारेक्टर मात्र हेर्ने होइन क्या, ओभरअल स्क्रिप्ट नै कुन रूपमा गइरहेछ र यो स्क्रिप्टले भन्न खोजेको, यो कथाले भन्न खोजेको कुरा के हो भन्ने कुरा पनि केलाउँछु क्या। अनि त्यो चिज भइसके पछाडि मात्रै चाहिँ मलाई चुज गर्नलाई चाहिँ सजिलो हुन्छ क्या, काम गर्नलाई पनि। म ए यो यस्तो किसिमको चिज रहेछ, यो क्यारेक्टरको गोल यो रहेछ, यो फिल्मको गोल यो रहेछ, भन्ने कुरा थाहा पाइसके पछाडि मात्र म अगाडि बढ्छु क्या। अनि त्यो चिनजानको हिसाबले चाहिँ त्यसले चाहिँ हुन्छ नि हामीलाई कुरा गराउन सजिलो चाहिँ गराउँछ, तर सँगै काम गर्नुपर्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन क्या। अनि सो यही प्रोसेस नै हो। मलाई अब भनौँ न यो यहाँ फिल्ममा भएको क्यारेक्टर पनि इन्ट्रेस्टिङ लाग्नुको कारण पनि त्यही थियो कि एकदमै फिल्म चाहिँ यो फिल्ममा चाहिँ म टोटल एन्टागोनिस्टको रूपमा छु होइन, मेरो नेगेटिभ सेड पुरै देखिन्छ, तर आफैमा रमाउने क्यारेक्टर, उसलाई फिल्मभरि रमाइलो गर्नुपर्छ, रमाइलो गरिरहनु थाल्ने भन्ने क्यारेक्टर होइन, तर उसले गरेको रमाइलो अरूको लागि हार्म गरिरहेको हुन्छ। सो यो क्यारेक्टर फिल गर्न पनि एकदम गाह्रो थियो होइन, तर मेरो लागि चाहिँ मैले अहिलेसम्म जति पनि फिल्मसहरूमा गरेको छु, मेरो लागि सबैभन्दा च्यालेन्जिङ काम नै यही थियो क्या। र यसमा कोसिस गरेको छु र दिनेश दाइले पनि मलाई एकदम राम्रो सपोर्ट गर्नुभएको छ होइन। एज एन एक्टर इभल्भ हुनलाई नम्रताजी र विपिनजीले जति उहाँहरूको एक्टिङको बारेमा तपाईँलाई पनि थाहा छ होइन, लाइक त्यो लेभलसम्म पुग्नलाई त मलाई वर्षौँ लाग्छ होला होइन, तर उहाँहरू जुन लेभलमा हुनुहुन्छ होइन, एटलिस्ट उहाँहरूको अगाडि म फितलो नदेखिनलाई चाहिँ मैले उहाँहरूसँगै सहयोग लिएर गरिरहेको कि। सो त्यो अन्डरस्ट्यान्डिङले काम भएको छ। I hope it works out fine र ठिकै हुन्छ।
It work, it worked होइन, अहिले म त्यति नै भन्न चाहन्छु।
तपाईँले अर्को कुरा नि भनिदिनुहोस्, फिल्मभित्रै जोडिएर कुराकानी गरौँ। निश्चलजीले कतिको दुःख दिनुभयो त यो उहाँले भन्नुभयो नि आफ्नो क्यारेक्टरलाई अलिकति वर्णन गरिरहँदाखेरि
त्यस्तो दुःख भन्ने चाहिँ हुँदैन थियो, तर यति चाहिँ हुन्थ्यो कि उसको क्यारेक्टर एकदमै बोल्ने थियो। सो उसले चाहिँ डायलग्सहरू लेखिरहेको थियो। सो कुनै कुनै बेलामा चाहिँ हामी हाम्रो एउटा सिनमा वर्क गरिरहेको बेलामा उसले हाम्रो डायलग पनि लेखिदिन्थ्यो क्या। सो मेरो एउटा डायलग थियो, एक पेज कि दुई पेज लामो थियो क्या। अब यस्तो सबै बोल्ने भनेर भनेको थिएँ कि अब त्यो त्यस्तो मोमेन्टहरू हुन्थ्यो होइन, तर उसले दुःख त किन दिने र, त्यस्तो त हुँदैन थियो।
त्यो क्यारेक्टर नै
क्यारेक्टरले कति दुःख दियो भन्ने कुरा।
ए क्यारेक्टरले त एकदम धेरै दुःख दियो, उसकै क्यारेक्टरले दुःख दिएर त फिल्म बनिरह्यो।
मेजर कन्फ्लिक्ट जुन लेभलमा छ नि फिल्मको, त्यो कन्फ्लिक्टलाई अझ आगो लगाउने, अझ बुस्टअप गर्ने चिज चाहिँ मेरो क्यारेक्टरमा भएको हुनाले हुन्छ नि, म जति इन्जोय गरिरहेको हुन्छु होइन, उहाँहरूले त्यति बेसी दुःख पाइरहनुहुन्छ क्या फिल्ममा। सो त्यो चिज भएको हुनाले सायद चेक एन्ड ब्यालेन्स भएको छ होला क्या,
विपिनजीलाई पनि अलिकति सम्झ्यौँ होला। नम्रताजीको त एक्टिङको कुरा धेरैले तारिफ गरेका छन्, विपिनजीको पनि जुन एक्टिङको एउटा रेन्जको कुरा गर्दाखेरि चाहिँ धेरै गरेका छन् होइन। सँगै काम गरिरहँदाखेरि विपिनजीमा के पाउनुभयो? हिजो लुटमा निश्चलजीले थोरै एउटा क्यारेक्टर दिएको जस्तो लाग्छ मलाई विपिनलाई नै, तर आज उनै विपिन लिड रोलमा धेरै फिल्ममा आबद्ध भइसकेका छन्।
मलाई त एकदम खुसी लाग्छ उसको ग्रोथ हेर्दाखेरि, किनकि मैले उसँग छड्केमा काम गरेको थिएँ फर्स्ट होइन, त्यसपछि ताण्डवमा, र जुन किसिमले उसले क्यारेक्टरहरू छानिरहेछ, जुन किसिमले उसले फिल्महरू गरिरहेछ, त्यो हेर्दा चाहिँ एकदमै प्राउड फिल हुन्छ। किनकि हामीहरू छड्केमा बस्दा सुटिङ गर्ने टाइममा कुरा गर्दाखेरि यसरी गर्नुपर्छ फिल्म भनेर सबैजना कुरा गर्थ्यो, तर त्यो काम चाहिँ उसले मात्रै गरिरहेको जस्तो मलाई लाग्छ कि। Because सबैजनाले होइन हामीले यस्तो खालको गर्नुपर्छ भन्न त हामी सबैले कुरा गरेको थियो, तर I think he is living it के। सो त्यो कुरा चाहिँ मलाई उसको राम्रो लाग्छ र जति पनि उसले क्यारेक्टर्सहरू गरेछ सबैमा 100% सबै फरक फरक क्यारेक्टरहरू छ र यसमा पनि एकदमै राम्रो अभिनय छ। किनभने मलाई कतिवटा ठाउँमा त एकदम गाह्रो हुन्थ्यो कि अब यस्तो फनी लाग्थ्यो, म रिसाउनु पर्ने सिनहरू हुन्थ्यो, उसको क्यारेक्टरै अब मलाई एकदम फनी लाग्थ्यो त्यो मोमेन्टमा होइन, त्यो आफूलाई कन्ट्रोल गर्न चाहिँ एकदम गाह्रो हुन्थ्यो। तर मलाई एज एन एक्टर रमाइलो पनि भयो, किनकि उसले त्यस्तो पर्फर्म गरेर आफूलाई पनि मैले अझै त्यो मेन्टेन गर्न पाएँ नि त। सो त्यसले गर्दाखेरि चाहिँ I'm very happy यो फिल्ममा विपिन थियो र हामीले यसरी काम गऱ्यौँ अनि I'm very happy for him.
अब निश्चलजी तपाईँसँग जोडिए पश्चात केही अलिकति बौद्धिक लेभलको कुरा पनि दर्शकलाई पस्किनुपर्छ र प्रसादको सेरोफेरोमा जोडिरहँदाखेरि फिल्म इन्डस्ट्रीलाई छोएर कुराकानी गरौँ। 2075मा रिलिज भएका फिल्म जसले बक्स अफिसमा झुर व्यापार पनि गरे होलान्, कतिले राम्रो व्यापार पनि गरे होलान्। तपाईँको आँखाले मात्रै होइन मनले पनि सिनेमा हेर्छ। यस हिसाबमा तपाईँ आफैलाई चित्त बुझेका तीन मात्रै फिल्म ल 2075मा।
गाह्रो छ क्या। किनभने फिल्मले चित्त बुझाउन कति हिसाबले सक्दैन। मलाई भन्ने नि पछिल्लो समयमा आएर एक हदसम्म चित्त बुझाएको फिल्म भनेको कमर्सियल हिसाबमा जाँदाखेरि चाहिँ जात्रा हो होइन, लाइक जसले ठुलो यो चिज पनि गरेको थियो त्यसले एउटा कमेडी फिल्म हुँदा हुँदै पनि मजा आयो यार भन्ने चाहिँ एक लेभलसम्म बनाएको हो क्या। अनि अर्को एउटा फिल्म चाहिँ जुनको चाहिँ बिजनेस नै राम्रो भएन, त्यसको हुन्छ नि सिनेमाटोग्राफी रुचाइयो, त्यसको स्टोरी टेलिङको तरिका रुचाइयो होइन, तर ओभरअलमै हुन्छ नि भनिराख्दाखेरि के मिलेन त यो फिल्ममा, के पुगेन त भन्ने किसिमको गर्ने फिल्म भएको भनेको हरि हो एउटा। अनि त्यस पछाडि अर्को एउटा फिल्म छ यो चाहिँ अलि अगाडि नै रिलिज भयो होला होइन, के अरे हाम्रो दया दाई दिपक रनियार दाईले गर्नुभएको थियो वाइट सन, त्यो फिल्मले जुन जसरी कथा भनेको थियो होइन, त्यो चिज चाहिँ एक किसिमको हुन्छ नि कम्प्लिट जस्तो फिल भएको थियो क्या। तर अब तपाईँले के यो पछिल्लो वर्षमा बनेको फिल्म नै यति हो त, मलाई योभन्दा बेसी नामै छैन क्या होइन। यो पनि कि कुन आधारमा सेलेक्ट गरिरहनुपर्छ भन्दाखेरि चाहिँ एउटा कमर्सियल एस्पेक्टमा बनेको एउटा कमेडी फिल्म जसले चाहिँ कमेडीको एउटा सेन्स नै हामीमा हुन्छ नि, हामीले जुन किसिमको कमेडी खोजिरहेको थियौँ यो फिल्महरूमा होइन, त्यो किसिमको त्यो पन्च लाइन्स र त्यो किसिमको एक्टिङ, त्यो किसिमको कथालाई चाहिँ आफ्नो तरिकाले भनेर चाहिँ ल्याएको जात्राले चाहिँ हुन्छ नि एकदम राम्रो इम्प्रेसन दिएको थियो। तर त्यो पनि हेर्ने हो भने त्यो ठुलो बक्स अफिस सक्सेस छैन क्या, किनभने त्यो उसले त्यो कभरेज नै त्यति धेरै पाएन क्या होइन, एकदम लामो समयसम्म गयो तर एकदम बिस्तारै गइरह्यो क्या जात्रा। तर अब आउने सिक्वल चाहिँ अझ बेटर हुन्छ कि भन्ने आशा छ। त्यो भएको भने यसरी नाम लिन नै गाह्रो पर्छ कि मैले आफैले बनाएको फिल्मको नाम किन लिन सकिरहेको छैन, कम्प्लिट फिल्म लागेकै छैन आफैलाई। यस्तो नेपालमा कतिवटा फिल्म बनिरहेको छ, यत्रो 100वटा फिल्म रिलिज हुँदाखेरि वर्षमा होइन, हामी किन पनि एउटा दुईवटा तिनवटा फिल्मको नाम लिनलाई पनि हामीलाई गाह्रो भइरहेछ कि। कस्तो भनेपछि नि कसैलाई तैँले राम्रो फिल्म बनाइस् या तैँले नराम्रो फिल्म बनाइस् भनेर भन्नुभन्दा पनि नि हामीले बनाइरहेको फिल्महरूले के साँच्चै नै एउटा त्यो हुन्छ नि हामीले जे चिज खोजिरहेछौँ नि, like you have to be satisfied after watching a film. Film हेरिसकेपछि आनन्द जुन दिन्छ नि, लाइक मजा आयो यार भन्ने किसिमको चिजहरू कतिवटा बनाएछ भन्ने हो भने गाह्रै पर्छ क्या नाम लिनलाई।
एकदमै गाह्रो।
नम्रताजीलाई यही प्रश्न मैले गरेँ भने केही छ तपाईँको मूल्याङ्कनमा तपाईँलाई एकदमै
It's the same thing, यो उसले भनेकै कुराहरू नै जस्तो यही हामी अरू बेला पनि हामी यो कुराहरू डिस्कस गरिरहेकै हुन्छौँ होइन। सो अब यति हो कि अब जस्तै तपाईँले अहिले प्रश्न गर्दा हामीलाई फिल्महरूको नाम लिन गाह्रो भयो, अब त्यही भएर चाहिँ हामीले मेहनत गर्छौँ कि आगामी दिनहरूमा चाहिँ एटलिस्ट हामीले आफ्नो फिल्मको नाम त लिन सकौँ होइन। अब अरूको त छँदैछ होइन, तर हामीले आफ्नो पो त नाम लिन सकेको छैन, त्यो कन्डिसन छ क्या। अब त्यही भनेको क्या, अब हामीलाई लाग्छ हामीले एकदम मेहनत गर्छौँ, हामीले एक वर्ष लाएर फिल्म बनाउँछौँ, तर पनि हामीले सोचेको जस्तो फिल्म बनिरहेको छैन भने अब त्यो भएर चाहिँ अलिक गाह्रो छ।
अरूको के भन्ने क्या, अलिक सोच्नु नै पर्छ फिल्म मेकर हामीले फिल्म बनाउँदाखेरि पनि क्या, बेसी नै सोच्नुपर्छ
जस्तो कलाकारले पनि अहिले फाइनेन्सियल पाटोला मात्रै बढी जोड दिएको हो कि जस्तो पनि लाग्ने के, जस्तो मिडियामा समाचार आइरहँदाखेरि कामलाई त प्राथमिकता दिएका छन् नै होइन, काम त गर्नु नै पर्यो, यद्यपि खालि आर्थिक पाटो पनि अलिकति मजबुत हुन्छ भनेर एकपछि अर्को फिल्म साइन गरेर खेलेका हुन् कि के लाग्छ तपाईँहरूलाई?
अब त्यो कुरामा चाहिँ सबैको आफ्नो पर्सेप्सन हुन्छ हेर्नु, कसैलाई ब्याक टु ब्याक फिल्म गर्न मन लाग्छ, कसैलाई वर्षमा एक दुईवटा, त्यो त सबैको आफ्नो आफ्नो पर्सेप्सन हो होइन, र आफ्नो आफ्नो चोइसेस हो क्या। अब कसैको आफ्नै रिजन हुन्छ, अब फाइनेन्सियल हुनसक्छ, जे पनि हुनसक्छ, त्यो मैले भन्न सक्दिनँ।
तपाईँलाई के लाग्छ? जस्तो कलाकार चुजी पनि छन् तर पैसाको त्यो चाहिँ अब महादेवको तीन नेत्र भन्ने खानै छ, पैसा ठुलो रकम देखेपछि साइन गरिदियो खेलिदियो, लास्टमा फिल्म फ्लप, हिरो कहाँ हो हिरोइन कहाँ हो बेपत्ता होइन, त्यो टाइपको पनि सन्दर्भ छ।
होइन। त्यो चिज कसैले ठुलो पैसा पाउँछ भने त्यो उसको उसले क्रिएट गरेको म्याजिक होला, किनभने जो कोही मान्छेले जो कोही मान्छेलाई यत्तिकै धेरै पैसा दिन्छु भन्दै हिँड्दैन क्या होइन। केही न केही चिज देख्छ, मैले यो मान्छेमा यति लगानी गरेँ भने चाहिँ यति म सेक्युर्ड हुन्छु भन्ने सोच जसले राख्छ उसले नै इन्भेस्ट गर्छ क्या। सो यो इन्भेस्ट गर्ने प्रक्रिया चाहिँ I don't think it's bad. तर अब चाहिँ कस्तो हुन्छ भने चाहिँ इन्भेस्ट गर्ने मान्छेले पनि हुन्छ नि, यदि ऊ कुनै एक्टरमा 25 लाख 50 लाख रुपियाँ इन्भेस्ट गर्न तयार छ भने त्यो त्यत्रो इन्भेस्टमेन्ट उठाइदिने त्यो स्टारले मात्र होइन कि त्यो इन्भेस्टमेन्ट पुरै उठाइदिने र उसले अप्रिसिएसन पाउने भनेको चाहिँ त्यो स्टोरी र त्यो स्क्रिन प्ले कस्तो बनेको छ त्यतातिरको लगानी पनि बढेको चाहिँ छैन होइन। त्यो किनभने त्यो भनेको नि स्क्रिप्टमा या स्क्रिन प्लेमा नि पैसा लगानी गरेर मात्र हुँदैन क्या, त्यो बौद्धिक लेभलको चिजहरू र इन्ट्रेस्टिङ लाग्ने चिजहरू कसरी उठाउन सकिन्छ या कति गतिलो खालको फिल्म बनाउन सकिन्छ भन्ने किसिमको तर्फ पनि अलि बेसी ध्यान गयो भने त्यो 25-50 लाख इन्भेस्ट गरेको चिज चाहिँ गाह्रो अप्ठ्यारो चिज होइन क्या। अनि हाम्रोमा समस्या त्यही भएर चाहिँ 25-50 लाख रुपियाँ एकजना मान्छेलाई दिन्छौँ, अनि त्यस पछाडि गएर 2 करोड 3 करोडसम्म फिल्ममा लगानी गर्नलाई तम्सिन्छौँ होइन, पब्लिसिटीमा पनि त्यही हिसाबले खर्च गर्छौँ। अनि स्क्रिप्टमा चाहिँ कति टाइम दिएको थियो तपाईँले भन्यो भने 1-1.5 महिना लगाएर बनाएको होइन, कति राइटरले कति पायो त भन्दाखेरि 1-1.5 लाख रुपियाँ पाएको हो। जहाँ चाहिँ जुन चिजले पुरै फिल्म राम्रो या नराम्रो भन्ने चिज चिनाउँछ नि होइन, त्यसमा इन्भेस्टमेन्ट एकदम कम छ। अब बिकाउ चिज खोलमा बेसी खर्च भइरहेछ, भित्रको चाउचाउ मिठो बनाउनुतिर चाहिँ कम भइरहेको समस्या त्यहाँ छ क्या। सो I think investment चाहिँ सही ठाउँमा गर्नुपर्छ जस्तो लाग्छ।
अब अन्त्यतिर प्रसाद पारिवारिक सामाजिक कथामा आधारित हो, पारिवारिक फिल्म भएपछि अलिकति तपाईँको पारिवारिक पाटो जोड्न मन लाग्यो मलाई। तपाईँलाई पनि त अब निर्देशकहरूले निश्चल र स्वस्तिमालाई लिएर फिल्म बनाउँछु यति दिन्छु भन्ने एक प्रकारको आउँछ होला नि, त्यस्ता आउँदैन प्रस्ताव?
म पैसाको लागि काम गर्ने भइदिएको भए होइन, म सायद नेपालको one of the richest film maker हुन्थ्यो होला क्या। अहिलेसम्म जति मलाई अफर आएको छ नि मैले लुट गरेदेखिको पछाडिको होइन, मलाई काम प्यारो लाग्छ क्या जहिले पनि नि, किनभने काम
तर तपाईँले यही कुरा भनिरहँदा स्वस्तिमालाई चाहिँ तपाईँले यो कुरामा अलिक सुझाउनु भएको छैन कि जस्तो लाग्ने क्या। स्वस्तिमाले एकपछि अर्को फिल्म खेलिरहनु भएको छ अहिले।
त्यो चाहिँ मैले भने नि ऊ र म हस्बेन्ड एन्ड वाइफ हो होइन, म उसलाई डिक्टेट गर्नलाई उसलाई बिहा गरेको होइन।
त्यो त इन्डिभिजुअल चोइसेस हो, त्यही त
मैले भने तपाईँले नै मलाई र स्वस्तिमालाई कुनै दिन हाम्रो सँगै इन्टरभ्यू गर्नु पऱ्यो भनेर फोन गर्नुहुन्छ भने नि तपाईँले मेरोबाट र स्वस्तिमाबाट एउटै आन्सर पाउनुहुन्छ, मेरो टाइम यो छ, निश्चलजीको टाइम तपाईँ बुझ्नुहोस्। त्यो सबै चिजमा लागु त्यसरी नै हुन्छ कि उसले उसको पर्सनल लाइफ या उसको करियर कसरी अगाडि लान्छ भन्ने कुरा चाहिँ उसैले डिटर्माइन गरिरहेछ। अनि मैले भने म चाहिँ उसलाई जहाँनिर अलिकति गलत गर्न लाग्यो जस्तो मात्र लाग्यो भने मात्रै ए तिमीले यस्तो गरिरहेछौ नगर है भनेर सजेस्ट मात्र गर्छु क्या। अनि मैले गरिरहेको काममा पनि उसले हुन्छ नि, हामी एकअर्काको काममा इन्टरफेयर गर्दैनौँ, तर अगाडि जसरी बढिरहेछौँ नि, मैले भने उसले आफ्नो लाइफ आफ्नो हिसाबले बाँच्न पाउनुपर्छ, मैले मेरो आफ्नो लाइफ आफ्नो हिसाबले बाँच्न पाउनुपर्छ, तर एकअर्काको साथ भन्ने कुरा दुईजना सँगसँगै गइरहँदाखेरि पनि एकअर्कालाई हेर्ने हो, गलततिर म नजाउँ उसले हेर्ने, ऊ नजाओस् भनेर मैले हेर्ने, र यो प्रोग्रेस चाहिँ यसरी हुन्छ जस्तो लाग्छ। इन्डिभिजुअल डिसिजन
तर लामो रेसको घोडा होस् भन्ने चाहना त हुन्छ होला नि एउटा श्रीमानलाई श्रीमतीको करियरको लेन्थ लामो होस् भन्ने।
डेफिनेटली हुन्छ। मैले त्यही भएर मैले उसलाई यो भनिरहँदाखेरि हामी कुरा गरिरहँदाखेरि नि उसले कति स्क्रिप्ट पाइरहेछ र त्यसमध्ये कतिवटा सेलेक्ट गरेर गरिरहेछ भन्ने कुरा पनि मैले देखिरहेको छु क्या प्रत्यक्ष। अनि उसले यति पनि हुन्छ कि मसँग आएर कति चिजहरू एकदम थोरै मात्रै चिजहरू मसँग उयो गरेर हुन्छ। उसलाई के हुन्छ भने चाहिँ उसले लिएको स्क्रिप्ट ल्याएर मलाई देखाउनु भनेको त उसले आफ्नो फिल्ममेकरहरूसँग त त्यो धोका गरे जस्तो हुन्छ नि त। अनि किनभने विश्वास गरेर एक्टरलाई दिन्छ, उसले लगेर मलाई देखाइदिएर मैले 10वटा चिज चाहिँ यो भएन त्यो भएन यहाँ भनिदियो भने त उसलाई नराम्रो पर्छ नि त। अनि यो चिज पनि हामी गर्दैनौँ। यदि कसैले फिल्ममेकरले मलाई सजेसनको लागि माग्नुहुन्छ भने उहाँले डाइरेक्टली मसँग कुरा गर्नुहुन्छ क्या, उसको थ्रुबाट आएर मबाट होला भन्ने चिजहरू चाहिँ हुँदैन। हामी क्यारेक्टरको बारेमा चाहिँ कुरा गर्छौँ। म लेख्दाखेरि म यस्तो गरिरहेको छु, अब एकछिन सिन गरौँ भनेर यहाँ गरेर नि हेर्छौँ एकअर्कालाई, हेऱ्यो एकअर्काको एक्टिङ देख्यो कि दुईजना हाँस्ने हो क्या खास। त्यो के चिज I don't know, त्यो हस्बेन्ड वाइफ भइसके पछाडि हुन्छ नि, like we don't see each other as actors रहेछ क्या, गाह्रै हुँदो रहेछ कि त्यो एक्टरको हिसाबमा हेरेर बुढीको हिसाबले देखेर के गरेर आयो भनेर चाहिँ।
हो
सो इन्डिभिजुअल लाइफ छ क्या हाम्रो।
अब निश्चलजीलाई यति प्रश्न गरे पछाडि घरधुम कहिले गर्ने भनेर त छुटाउनु भएन तपाईँलाई पनि।
हो हो, मैले भने नि अघि सबै कुरा मिलेपछि अहिलेलाई चाहिँ प्रसाद खान आइरहनु होला मङ्सिर 21।
त्यति हो भनेपछि कोर्नै पर्ने भयो अझै केही वर्ष।
हजुर। हजुर, अहिले मेरो सोचै छैन, अब थाहै छैन, अब नेक्स्ट इयर पनि हुनसक्छ ओर कहिले नहुनु पनि सक्छ ओर 5 दिन 5 वर्ष पनि हुनसक्छ। लाइफ कसरी सर्टन नै हुँदैन नि होइन, that's the beauty of life होइन। अब अहिले सबै फिक्स्ड भयो भने
तर नहुन पनि सक्छ भनेर चाहिँ अलिकति अपवाद पनि।
पिपल चेन्ज, मान्छेहरू चेन्ज हुन्छ, सो you never know.
टेलरको अन्तिममा दर्शकलाई त्यो टेलरको झल्को दिने केही गर्ने हो ताकि हामी टिकटक म्युजिकलीमा त्यति धेरै खुलेर गरिरहेका हुन्छौँ भने आज अन्तर्वार्ता मार्फत पनि गरौँ न।
सम्भावना राखिदिरहेँ मैले टिकटकमा कहिले पनि गरेको छुइनँ, उहाँले गर्नुहुन्छ होला, सो उहाँलाई गर्नु।
मैले नि त्यसरी गरेको छैन होइन, तर हुन्छ नि कहिले वर्षा होइन ऊ आइरहन्छ दाइ टिकटक गरौँ भन्दै अगाडि क्यामेरा ल्याएर तेर्साउँछ, कहिले हाम्रो सिमोस दाइ हुनुहुन्छ होइन, ल तिम्रो गर त भन्दै यसरी क्यामेरा तेर्साउनुहुन्छ। त्यो गर्दाखेरि अलिअलि रमाइलोको लागि गर्ने गरिरहेको छ।
त्यो चाहिँ अन the स्पटै भएको कुरा रहेछ होइन।
त्यसरी प्लान गरेर मैले भने त्यो म हेर्न चाहिँ मजा आउँछ, अरू अरूको हेर्न मजा आउँछ, किनभने टिकटकबाट पनि रमाइलो लाग्छ क्या, आफैले गर्नलाई चाहिँ अप्ठ्यारो लाग्दो रहेछ क्या।
हेर्न चाहिँ एकदम रमाइलो हुन्छ।
त्यो पनि भनिदिनु नि त, अब नम्रताजी जस्तो एक्टिङ गर्ने व्यक्तिलाई कहिले तपाईँ लिएर फिल्म बनाउनुहुन्छ त्यो पनि खुलासा गरिदिनु आज।
होइन, खुलासा गर्ने भन्ने कुराहरू के छ र यो खुलासा गर्नलाई मैले कहिले फिल्म बनाउँछु भन्ने आफैलाई थाहा छैन, अब उहाँलाई कहिले लिने भन्ने कुरा मैले कसरी भन्नु होइन। तर यति हो कि यो चिज धेरैलाई थाहा छ, नम्रताजीलाई चाहिँ त्यसको स्क्रिप्टबारे सबै चिजहरू थाहा थियो। हामीले फिल्मको बारेमा एक दुईवटा क्यारेक्टरहरूको बारेमा कुरा पनि गरेको थियौँ त्यतिखेर होइन, के के चिज नमिलेर त्यतिखेर सँगै काम गर्न नपाएको हो। तर त्यो बेलादेखिको जस हाम्रो भनौँ न लाइक फिल्म इन्डस्ट्रीमा चाहिँ हाम्रो चिनजान त्यो बेलादेखि चाहिँ उहाँहरू म फिल्म इन्डस्ट्रीमा नआउँदैखेरि हामी सर्ट फिल्म निगमले गरेर आउँथ्यो, हामी त्यहाँ काम गरेर आउँथ्यो। सो त्यहाँदेखिको सम्बन्ध छैन। जस कुनै एउटा आफूले लेखेको चिजमा चाहिँ यो क्यारेक्टर चाहिँ नम्रताजीभन्दा अर्कोले बेटर गर्न सक्दैन भन्ने लाग्यो भने त डेफिनेटली आइहाल्छ क्या।
र अर्को पनि उत्तर छँदैन थियो तपाईँसँग, हिरोइनको खाँचो छैन अहिले मसँग भन्ने।
त्यस्तो त हुँदैन, त्यस्तो उत्तर मबाट आउँदैन होइन।
पारिवारिक
कहाँ के अरे सबै फिल्ममा ल है मेरो बुढी छँदैछ भन्दै यहाँ गर्न थाल्यो भने त होइन, उसको पनि करियर उँधो लाग्ला, मेरो पनि उँधो लाग्ला।
अन्तिममा त्यो म्युजिकल्लीको मैले प्रसङ्ग ल्याइहालेँ, टेलरको थोरै झल्को आउने टाइपको केही संवाद बोलेर अन्त्य गरौँ होला आजको अन्तर्वार्ता।
तिमी मात्रै बोल्छौ,
त्यही त, ऊ त सुनिरहने हो के खाइ बोलाइ बोलाइ चाहिँ फिल्ममा पनि इन्टरभ्यूमा पनि मै बोलाइ बोलाइ।
म सुनिरहन्छु, तिमी बोल न, म सुनिरहन्छु।
अब लामो जिन्दगी कटाउनु त गाह्रो छ है, यसो सोचे हुने हो, कहिले बिहा गर्ने हो भनिदिने क्या छ।
मेरो डायलगै छैन।
त्यति हो त्यो हाम्रो
यही नै हो
हजुर
आजको कुराकानी। कस्तो लाग्यो? हामी फिल्मको परिवेशमा बाँधेर अलिकति इन्डस्ट्रीलाई पनि छुने कोसिस त गऱ्यौँ।
बारे फिल्मको कुरा पनि गऱ्यौँ र सँगसँगै हुन्छ नि समग्र नेपाली फिल्म इन्डस्ट्री चाहिँ कता गइरहेछ, कता जानुपर्ने हो भन्ने कुरा पनि कुरा गऱ्यौँ। I think it was रमाइलो पनि भयो र केही अलिकति भारी कुराहरू पनि गऱ्यौँ। सो I think interesting नै भयो जस्तो लाग्छ मलाई त।
नम्रताजीले नि अन्तर्वार्ता अहिले अलिक कमै गर्नुभएको छ, कस्तो लाग्यो यहाँलाई?
हजुर
कमै गर्नुभएको नि अन्तर्वार्ताहरू।
हजुर हजुर, त्यही त, म फिल्मको प्रमोसनको बेलामा चाहिँ अन्तर्वार्ता दिन आउँछु होइन, अरू बेला त मैले के कुरा गर्ने भन्ने नै मसँग कन्टेन्ट हुँदैन क्या अरू बेला। सो अहिले त छ नि त मङ्सिर 21।
जीवन भोगाइका कुरा गरौँ अब हामी होइन, लाइफस्टाइल धेरै कुराहरू होला नि, अरू अरू प्रसङ्ग।
त्यो त मेरो पर्सनल कुरा हो, म पर्सनलै राख्न चाहन्छु। हजुर,
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। मङ्सिर 21 गते प्रसाद खान धेरै दर्शकहरू हलमा आउन्, शुभकामना छ।
Thank you sir.
हस्, thank you.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।